साल आएको नि 4 महिना भइसकेको छ। यो घन्टा र सेकेन्ड स्लो चल्छ कि यो क्रोसियामा, ट्यामै जाँदैन त। 4 महिना कटाउन त यहाँ 4 वर्ष कटाउनु जस्तै भइरहेछ। अब 4-5 वर्ष काट्नु पऱ्यो भने त म त खुल्लिँदै जान्छ कि के हो। के साह्रो बापा, दिन पनि काट्न गाह्रो छ, रात पनि काट्न गाह्रो छ। यस्तै भयो भने त म त सेन्टी फ्ल्याटै हुन्छ कि के हो। के गर्नु, बिहान 7 बजे ड्युटी हुन्छ, 3 बजे सकिन्छ, ओभर टाइम खुल्लिँदै। अब ड्युटीबाट आएपछि 3:30 बजीतिर ड्युटीबाट आइपुग्छ। यताउता गर्दा मुखसुख धुँदा फेरि यसो फ्रेस फ्रेस हुँदा खुट्टो सुट्टो धुँदाखेरि 4 बजिहाल्छ। घरमा यसो गफ लाउनु पऱ्यो 5-10 मिनट। त्यसपछि के गर्ने, काम हुँदैन, मान्छे पागल। फेरि आफ्नो फेरि बानी राम्रो के छ भन्दाखेरि अरू बोल्नु पनि म सुत्नु पर्ने। म अनि 2 घन्टा मजाले सुत्छु, ट्याम जाँदैन। फेरि एकछिन मोबाइल चलाउँछु, सुत्छु। त्यसपछि अलिअलि ट्याम गएको महसुस हुन्छ। फेरि खाना पाक्दैन। हाम्रो यता 8-9 बजे खाना खाँदैन। किन भन्दाखेरि यता 8-9 बजेकन खाना नखाने, बेलुकाको छिटो खायो भने भोलि बिहान छिटो भोक लाग्छ। अब बिहानै खाएर जाने कुरो हुँदैन। कम्पनीमा खाना लगेर जाने हो, 10:30 बजे खाना खाने टाइम हुन्छ, 11 बजीसम्म आधी घन्टाको बिचमा खाना खानुपर्ने हुन्छ। अब बेलुका फेरि छिटै खाना खायो भने त बिहान छिटै भोक लाग्छ। गाह्रो, कति गाह्रो हेर्न त। यति गाह्रो त भोग्दैछु, अझै कति भोग्न गाह्रो छ, कति भोग्न बाँकी छ। त्यही हो। अब बेलुका 8 बजीतिर खाना खाइन्छ। त्यस्तै हाम्रो चाहिँ ठ्याक्कै 8 बजे खाना खाइन्छ। खाना खायो, फेरि दिउँसो सुतिसकेको हुन्छ, राति निन्द्रा लाग्दैन, तनाव। फेरि आफूलाई निन्द्रा कामबाट आउनु बित्तिकै थाकिरहेको हुन्छ, टक्क सुत्यो, खाना खाने टाइममा उठ्यो, टक्क बेलुका फेरि सुत्दाखेरि निन्द्रा लाग्दैन। अनि बेलुका निन्द्रा नलागेपछि फेरि बिहान प्रब्लम। बिहान के प्रब्लम भन्नुहुन्छ भने बेलुका अब 10 बजीतिर सुति, 10 बजे 12 बजीतिर निन्द्रा लाग्छ, लागेन 12 बजे 12:30 बजीतिर निन्द्रा लाग्छ। 4-5 घन्टा मात्रै सुत्न पाउँछ, बिहान निन्द्रा पुग्दैन। कम्पनीमा झुपझुप तनाव, बल्ल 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 दिन रात गनेर महिना जान्छ, स्यालेरी आउँछ। फेरि स्यालेरी आउँदाखेरि फेरि अर्को तनाव। क्रोसियामा सबै थोक राम्रो पायो, राम्रो भए पनि प्रब्लम चाहिँ अति प्रब्लम, एसी नहुने। अस्तिसम्म त मर्लै जस्तो भएको थियो, पाग्लै जस्तो भएको थियो, अहिले अलिकति सहज भएको छ। अस्ति बोसलाई कुरा गरेको थियो, ल्याइदिएछ। हामी 6 जनामा दुईवटा ल्याएछ, एउटालाई फाइन चलाइरहेछ। तनाव हेर्नु त। सो खानाको लागि मलाई साथीले बोलाइसकेको छ, म खाना खान जान लागेको। खाना भन्दा पनि आज चाउमिन थुक्पा बनाएको होला, सो त्यही थुक्पा खानुपर्ने हुन्छ। दुईवटा छ चाउमिन। के बनाएको आज है?
सबैले नुन हाल्नु बिर्स्यो जस्तो। नुन हाल्नै बिर्स्यो जस्तो। नुनै छैन।
देख्न सक्नुहुन्छ आज चाउमिन रहेछ। चाउमिन होइन, थुक्पा, थुक्पा। हाम्रो कुक यता हुनुहुन्छ। ए गाह्रो छ अब सधैँ। अब दिदीबहिनी आमाबुबाको हातबाट बनाएको खाने बानी अब भर्खर भर्खर 4-5 महिना हुँदैछ। केटाहरूले कहिले नुन बिर्सिने, कहिले पानी हाल्न बिर्सिने भइरहेछ।
कहाँ हाल्छ आफै आफै हाल्नु अब कहाँ कति खाने हो? ल ल ल जित। यति हाल्नु।
सो आज हाम्रो यसमा चाहिँ
अहिले आउनु, म हाल्छु, मलाई हाल्छु
चुवाचेको मासु अनि हल्का झोल ट्यापमा बनाएको रहेछ।
ट्यापमा भन।
हाम्रो यता छ केटाहरू, राखाउने पारा भन्ने कोही बोल्दैन।
यसले खाने हो।
सो नुन हाल्न चाहिँ बिर्स्या रहेछ साथीले, त्यही त हो नि, अब बिर्सिरहेको हुन्छ।
कोही बिहान तरकारी बनाउ।
ल मलाई भूतलाई ठाडो परिरहेको छ।
ओइ मलाई त एक पिस मात्र छ त मासु, के हो यो? यी
सबलाई 10-10 पिस हालेको, तिमीलाई कसरी एक पिस पर्छ? झुट नबोल न।
यो चाहिँ के त? यो चाहिँ के त?
केटाहरूको प्रब्लम यस्तै हो।
गनी गनी हालिरहेको छ दुई दुई पिस।
हो तर मलाई पिस त हालेछ, अलिक सानै पिस हालेछ है, मान्छे हेरेर पिस हालेको।
यो चाहिँ कत्रो छ? यो ठुलो छ यो। यो साटेर खाऊ न त्यो।
ल ल भयो,
Buy one get one, buy one get one.
यस्तै हो। अब केटा हुन्छ, अब त्यही त हो नि, अब चित्त बुझाएर खानुपर्ने हुन्छ, हाम्रो सबै होलमा हो।
साट्ने भने साटिहाल्नु, म त त्यस्तै छ।
त्यही त हो नि। कस्तो रहेछ म एकचोटि टेस्ट गर्छु। अझै नुन पुगेन केटा।
चल्छ।
नुनै हाल्दैन छ।
नुनको भाँडै दिएको हो, अब आफै मिलाएर हाल्नु। के भयो? नुनै पुगेन, कति हाल्यो नि
के गर्नु, घर परिवारसँग बसेर खाना पाएको भएको त कति अब खुसी आनन्द होइन, रमाइलो हुन्थ्यो होला। अब ठिकै छ, अब त्यो पनि साथीभाइसँग छ, साथीभाइ पनि सबैजना मिलेर अब बसिन्छ, बसिरहेको छ अहिलेसम्म।
यत्रो नुन तरकारीमा हाल्नु पुग्थ्यो होला हो, त्यति हालिसक्यो अझै।
यस रमाइलो नि छ भन्नु पऱ्यो। यसरी काटिरहेछ यता क्रोसियातिर, क्रोसियाको उ त्यो चाहिँ हाम्रो यतातिर चाहिँ त्यही हो।
एक भर दुई चम्चा हालेको, अब नुन लाग्दैन थाहा छ यो चाहिँ। उ त्यो चाहिँ आँखा लाग्ने धेरै मसला। खै विनोद दाइ?
ओमा यस्तो बवाल छ नि यो च्वाचे। थुक्पा पकाएर रहेछ केटाहरूले, खायो। हो मिठो थियो। अब मिठो नभए पनि अब केटाहरूले बनाएको अब अलिकति प्रब्लम हुन्छ, कहिले के पुग्दैन कहिले के पुग्दैन, तर सबै थोक चाहिँ चित्त बुझाउनु पर्छ आफूले नै, त्यही हो।